बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको बाटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। सबै खाले द्वन्द्वको समाप्ति गरेर दिगो शान्ति स्थापना गर्ने प्रयोजनका लागि संविधान सभाको निर्वाचन गर्ने र त्यहीँबाट देश हाँक्ने मूल कानुन संविधान बनाउने सहमति र सम्झौता भयो। नयाँ नेपालको खाका कोर्ने औपचारिक राजनीतिक अभ्यासको सुरुवात भयो अनि विभिन्न चरणको आन्दोलनपछि 2072 साल असोज 2 गते एउटा सहमतिको दस्तावेजको रूपमा आयो नेपालको संविधान 2072। यद्यपि कतिपय शक्ति केन्द्रहरूको असहमति पनि रह्यो, तर प्रक्रियागत रूपमा वैधानिक बाटो तय गरेर संविधान लागू भयो। नयाँ संविधान अनुसार मुलुक यतिबेला संघीय संरचनातर्फ अघि बढिसकेको छ। मुलुक पहिलो पटक संघीय संरचनाको अभ्यासमा जुटेको छ, तर कुनै पनि नयाँ व्यवस्थासँग अभ्यस्त हुन समय पनि लाग्छ नै। यति बेला त्यस्तै अवस्थाबाट गुज्रिरहेको छ संघीय नेपाल। संघीय नेपालको सपना साकार पार्ने मुख्य प्रशासनिक संरचना प्रदेश सरकार हो, तर अस्तित्वमा आइसकेको यो निकाय यति बेला आफ्नो औचित्य साबित गर्न सङ्घर्षरत छ। प्रदेश सभा र प्रदेश सरकार यति बेला कुहिरोको काग भएको छ। अर्थात् संघीयता कार्यान्वयनको यो गम्भीर चुनौती मुलुकको अगाडि छ। के हुन्छ त अब प्रदेश सभा र प्रदेश सरकारको भविष्य? आजको बाइलाइन यसै विषयमा। राज्य प्रणालीको पुनर्संरचना गर्नुपर्छ भनियो। राज्य शक्ति बाँडफाँड र स्रोतको वर्गीय अंश बण्डा मिलाउनु पर्छ भनियो। सामाजिक न्याय र समानतामा आधारित समाज निर्माण गर्नुपर्छ पनि भनियो। समावेशिता र विकेन्द्रीकरणको कुरा उठ्यो पनि। यिनै सवालहरूमा राजनीतिक वाद अनि वाद र विचारका आधारमा संगठित शक्ति केन्द्रहरूबीच वर्षौंसम्म हिंसात्मक र अहिंसात्मक रस्सा कस्सी चलेको थियो। द्वन्द्वको यो चरण त सकियो, अब नयाँ संरचनाहरूलाई सक्रिय र क्रियात्मक बनाउने नयाँ चरण सुरु भएको छ, जसमा स्थानीय, प्रादेशिक र संघीय गरी तीन तहको संघीय संरचना अनि तिनका काम कर्तव्य र क्षेत्राधिकार प्रत्यायोजन गर्न कानुन निर्माण हुनुपर्ने सर्वाधिक महत्त्वको काम बाँकी नै छ। प्रदेशको संरचना त बन्यो, तर ऐन कानुन, बजेट र मानव स्रोत अभावकै कारण जुन गतिमा अघि बढ्न पर्ने हो त्यो हुन नसकेको अवस्था छ। कस्तो छ त प्रदेश सरकारहरूको हालत? हेरौँ यो रिपोर्ट।
निरङ्कुश राणा शासन विरुद्धको विद्रोहसँग आन्दोलनकारीहरू सुसुप्त रूपमै भए पनि संघीयताको माग राखे। त्यसयता कुनै न कुनै रूपमा संघीयताको माग र बहस बाक्लिँदै गयो। माओवादी विद्रोहबाट सतहमा आउन थालेको संघीयताको बहस 2063को माघे मधेस विद्रोहले निर्णायक बनाइदियो। केही वर्षको राजनीतिक रस्साकसीपछि अन्तत नयाँ संविधान 2072 मार्फत संघीयताले संवैधानिक रूप लियो। वर्तमान संविधानले संघीयतालाई राज्य प्रणालीको रूपमा अंगीकार गरेको छ। यसलाई नयाँ युगको सुरुवातका रूपमा हेरिएको छ। गत मङ्सिरमा सम्पन्न निर्वाचन मार्फत संघीयता कार्यान्वयनको व्यावहारिक अभ्यास सुरु भयो। निर्वाचनमा भोट हाल्न प्रदेशसभाको अलग ब्यालेट जनताको हात हातमा परेपछि संविधानको प्रावधान अनुसार प्रदेशको अस्तित्वले आकार लियो। देउबा सरकारले प्रदेश प्रमुखको नियुक्ति गरेसँगै संघीयताले सातवटै प्रदेशमा औपचारिक पाइला टेक्यो।
सरकारले प्रदेशसभा भवन, मुख्यमन्त्रीको कार्यालय भवन र अन्य मन्त्रीहरूको लागि कार्यालय भवन जस्ता भौतिक संरचनाहरू तयार पार्ने काम गर्यो। त्यसपछि प्रदेश सांसदहरूले शपथ ग्रहण, प्रदेशसभाको पहिलो बैठक, मुख्यमन्त्रीको नियुक्ति तथा शपथ, प्रदेशसभाका सभामुख तथा उपसभामुखको चयन र प्रदेश सरकार मन्त्रीमण्डल विस्तारको कार्य पनि एक हदसम्म सम्पन्न भएको छ। प्रदेशमा महान्यायाधिवक्ताको नियुक्ति सम्पन्न भएको र प्रदेश स्तरीय कानूनहरू मस्यौदा गर्ने कार्य पनि प्रारम्भ भएको छ। प्रदेशसभा सञ्चालन नियमावली तर्जुमा गर्ने कार्य सम्पन्न भएको छ। नेपालको संविधान 2072ले तीन तहको सरकारको व्यवस्था गरेको छ। स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार। अस्तित्वगत रूपमा प्रदेश सरकार पनि बनिसकेको छ, तर अब प्रदेश सरकारलाई गतिमान र क्रियात्मक बनाउन धेरै काम गर्न बाँकी छ। मुख्यतः प्रदेशको नामाङ्करण, प्रदेशमा सरकारी कामकाजको भाषा र प्रदेशको स्थायी राजधानी तोक्ने काममा कर्णाली प्रदेश अगाडि देखिएको छ। बाँकी प्रदेशहरूले आफैले गर्नुपर्ने यो काम पनि गर्न सकेका छैनन्। सबै प्रदेशमा मन्त्रीमण्डलले पनि पूर्णकार लिइसकेको छैन। त्यसैगरी प्रदेश सभाको बैठक नियमित हुन सकेको छैन। प्रदेश सभाले आफैले बनाउनु पर्ने कानूनहरू बनाउन सकेको छैन। प्रदेश सरकारले बजेट ल्याउनु पर्ने हो, तर त्यसको तयारी र तारतम्य मिलाउने कार्य पनि आरम्भ भएको छैन। क्षेत्रीय र जिल्ला तहमा भएको सरकारी कार्यालयहरू अझै संघीय सरकारकै मातहतमा छन्। प्रदेश सरकारको हातमा स्रोत पनि पुगेको छैन। संविधानको अनुसूचीमा उल्लेख 23वटा प्रदेश सरकारको अधिकार कार्यान्वयन गर्ने कानून पनि बनेको छैन। प्रदेश सरकारसँग बजेट छैन, कानून छैन र सरकारको काम अगाडि बढाउने कर्मचारी पनि छैनन्, जसको कारण प्रदेश सरकार अस्तित्वमा त आयो तर हावभाव विहीन भएको छ। भूमिका के हो, कति हो, प्रष्टता छैन। एकातिर यो समस्या त छँदैछ, अर्कोतिर प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरू भने जस्तो गाडी, भने जस्तो कार्यालय, भने जस्तो आवास भएन भनेर कचकच गरेको समाचारहरूले नेपाली जनतालाई दुखी बनाएको छ। प्रदेशको संरचना त बन्यो र संरचनाले अब काम खोजिरहेको छ, तर प्रदेश सभा र प्रदेश सरकारले गर्ने काम पाइरहेको छैन र पाएको काम गर्न पनि पाएको छैन। द्रुत गतिमा प्रदेश संरचनाले काम गर्न थाल्नुपर्ने हो, तर एउटा बिन्दुमा आएर गति सुस्त भएको अनुमान गरिँदैछ।
सेल रोटी खान मन भए पिठो, तेल र चिनी चाहिन्छ, तर यी तीनोटै वस्तु छैनन् भने सेलरोटी खाने सपना मनको लड्डु घिउसँग खाने उखान चरितार्थ हुन्छ। अहिले प्रदेश सरकारको अवस्था पनि त्यस्तै देखिन्छ। एकातिर संघीयता नयाँ राजनैतिक अभ्यास हो नेपालको लागि, त्यसमाथि स्रोत साधन, स्पष्ट कानुनी मार्गदर्शन र जनशक्तिको अभावमा प्रदेश सरकारहरू निष्प्रभावी भइरहेका छन्। प्रदेश सरकारका लागि निष्पट्ट अँध्यारो रातमा नयाँ बाटो हिँडे जस्तै भएको छ। अर्कोतिर समृद्ध नेपालको सपना जनतामा बाँडिएको छ। जनताको अपेक्षा पनि उच्च देखिन्छ। यस्तो अवस्थामा मन परेको केटो आखिरमा नाता जेठाजु परे जस्तो त हुने होइन जनताका लागि। चर्चा बाँकी नै छ, तर अहिले भने एकैछिनको विश्राम। यति बेला संघ र प्रदेशमा मात्र होइन, अधिकांश स्थानीय तहमा पनि वाम सरकारकै वर्चस्व छ। केपी ओलीको नेतृत्वप्रति जनतामा आश पनि देखिएको छ। अब प्रधानमन्त्री ओलीका लागि पनि बोली भन्दा नतिजा देखिने काम गर्नु मुख्य चुनौती हो भन्दा फरक पर्दैन। तर तीन तहको संघीय संरचना कार्यान्वयनमा जस्ता अप्ठ्याराहरू सुरुमै देखिएको छ, नियत सफा राखेर काम गर्दा एक दुई गल्ती भए पनि त्यसलाई सच्याउन मिल्छ, तर नियत नै गलत छ भने नतिजा सकारात्मक आउँदै आउँदैन। आए पनि काकताली परेको नतिजाले देश र जनताको भलो गर्दैन। 7 मुख्यमन्त्री, ती प्रदेशहरूका मुख्य सचिव र प्रधानमन्त्रीको हिजो लामो मन्त्रणा भएको छ। के छ त मन्त्रणाको आशय र निष्कर्ष?
बुधबार दिउँसो प्रधानमन्त्री केपी ओलीसँग सिंहदरबारमा घण्टौं चलेको छलफलमा प्रदेशका मुख्यमन्त्री र सचिवहरूको एउटै माग थियो, प्रदेश सरकारलाई काम गर्ने वातावरण बनाइदिनु पर्यो। प्रादेशिक सरकार सञ्चालन हुन सकेन, कानून भएन, कर्मचारी र बजेटको व्यवस्था पनि भएन। प्रदेश सरकार बने पनि सबै सरकारी संरचना र संयन्त्रहरू केन्द्र मातहत रहेकाले त्यसलाई चलाउन नसकिएको गुनासो थियो उनीहरूको। प्रदेश र केन्द्रमा रहने संरचनाको बाँडफाँड छिटो गरिदिन उनीहरूले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री कार्यालयमा झण्डै 7 घण्टा भएको छलफलमा मुख्यमन्त्रीहरूले यस्तै अवस्था धेरै दिन रहे जनतामा निराशा छाउने समेत उल्लेख गरे। संघीय संरचना अनुसार प्रदेश सरकारलाई संविधानको अनुसूचीमै 21वटा अधिकार दिएको छ, तर त्यस सम्बन्धी कुनै कानून बनेको छैन। कानून नै नभएपछि काम कसरी गर्ने भन्ने अन्यल छ मुख्यमन्त्रीहरूलाई।
तलका अप्ठ्याराहरू पनि केन्द्रीय तहमा पुगेका छन् र अब चाहिँ नयाँ ढङ्गले संविधानको कार्यान्वयन, सङ्घीयता कार्यान्वयन विषय अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यसले एउटा नयाँ प्रक्रियाको सुरुवात गर्छ। अहिले हामी जुन प्रारम्भिक अवस्थामा छौँ, प्रशासनिक संरचनाहरू निर्माण गर्ने कुरा, कानुन निर्माण गर्ने कुरादेखि लिएर चाहिँ अब प्रादेशिक विकासका अवधारणाहरू तयार गर्ने कुराहरूमा चाहिँ उपयुक्त दक्ष जनशक्तिको आवश्यकता, स्रोत साधनको आवश्यकता जे खड्किएको छ त्यो कुरा हामीले राखेका छौँ र त्यसलाई चाहिँ अब साधन स्रोतले भ्याएसम्म माथिबाट सहयोग गर्ने कुरा पनि प्रधानमन्त्रीजीले गर्नु।
मुख्यमन्त्री तथा सचिवहरूको माग सुनेपछि प्रधानमन्त्रीको कडा उर्दी आयो। संघीयतामा कुनै पनि प्रदेशलाई असफल हुने अनुमति छैन। त्यसका लागि केन्द्रले सक्दो पहल गर्नेछ। तर विडम्बना, प्रदेश नम्बर 7 बाहेकका मुख्यमन्त्री हिजो सिंहदरबारको स्वाद लिइसकेका छन्। यसले पनि आवश्यकता भन्दा बढी समस्याका कुरा आएको हुन सक्ने आशंका गरिएको छ। हुन त कर्णाली प्रदेशको नामाङ्करण र राजधानी महिना दिन अगावै टुङ्गिसकेको छ। यस प्रदेशले प्रदेश कानून निर्माण पनि गरिसकेको छ। सबैभन्दा पिछडिएको भनेर चिनिएको कर्णाली प्रदेश हरेक काममा अन्य प्रदेशभन्दा अग्रसर नै छ। अन्य प्रदेशमा विकास पनि छ, जनता पनि तुलनात्मक रूपमा सक्षम रहेको बुझाइ छ। सरकार पनि हरेक दृष्टिकोणले अगाडि छ। तर कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही अन्य प्रदेशका मुख्यमन्त्रीभन्दा हरेक काममा अग्रसर भएको चारैतिर चर्चा परिचर्चा समेत चलेको छ। कर्णाली प्रदेशले चालेको कदमलाई राम्रै मान्नु पनि पर्छ। अझ प्रदेशमा देखिएका समस्या समाधान गर्न त प्रधानमन्त्रीले तिनै तहमा होमिएका दलहरूसँग समन्वय गर्नुपर्ने हुन्छ। प्रादेशिक अभ्यासमा देखा परिरहेका अन्तर्विरोधहरूलाई संवाद मार्फत समाधान गर्न खोजिएन भने अनेकौं समस्या चर्किन सक्छन्, जसले अन्तत यो संविधानलाई विसर्जन गराउन पुग्छ। समस्याहरू छताछुल्ल भएर यति बेला अखबारका पानाहरू रङ्गिँदैछन्। त्यसले भोलि सडकहरू तात्न पनि बेर लगाउँदैन। अनेकौं द्वन्द्वका खेती गर्नेहरू आफ्नो झोला झिम्टी लिएर भौतारिएका छन्। राष्ट्रिय राजनीतिलाई फेरि पनि लिक बाहिर धकेल्न सकिन्छ। यस परिप्रेक्ष्यमा चुनाव पश्चात अत्यधिक शक्तिशाली भएर उदाएका प्रधानमन्त्री ओलीले यसका लागि वास्तविक संवाद गर्नै पर्छ।
राजनीति आत्मरति र आत्मप्रशंसाको विषय होइन। आफ्नो पिठ्ठुमा आफै धाप मारेर स्याबास भन्ने सरकारी प्रवृत्तिलाई जनताले रुचिकर मान्ने छैनन्। सरकारले परिवर्तन, समृद्धि र गतिशीलता ल्याउने नतिजामूलक काम देखाउनै पर्छ। ऐन कानून निर्माण, स्रोतको उपलब्धता र जनशक्ति तत्कालै प्रदेश सरकारहरूको हातमा पुग्नु आवश्यक छ। प्रसङ्ग जोड्नेछौँ यो एकैछिनको विश्रामपछि। संघीय नेपालमा संघ, प्रदेश र स्थानीय तहमा समन्वय र सहकार्य हुनै पर्छ, त्यो अपरिहार्य छ। तर यी तीन तहबीच समन्वय हुन नसकेमा सिंहदरबार जनताको घर आँगनमा भन्ने नारा कोरा गफ साबित हुनेछ। संघीयता र लोकतन्त्र जनताले महसुस गर्न पाउने छैनन्। अहिलेसम्म राजस्व बाँडफाँडका लागि वित्तीय आयोग बन्न सकेको छैन। राजस्व बाँडफाँड के को आधारमा अन्यल कायमै छ।
केपी ओली सरकारलाई हेक्का होस्, संविधान द्वन्द्व समाधान गर्ने दस्तावेज पनि हो र नयाँ द्वन्द्व जन्माउने कारण पनि बन्न सक्छ।
महाभारतको कथा उत्कर्षतिर बढ्दै गर्दा एक रोचक प्रसङ्ग आउँछ। कौरव र पाण्डवहरू कुनै हालतमा मिल्दैनन् भन्ने भएपछि राज्य अंशभन्दा गरिन्छ। शकुनीको छलअनुसार पाण्डवहरूको भाग पर्छ खाण्डप्रस्थ। कथामा भनिएको छ त्यो मरुभूमिमा पाण्डवहरू बस्न तयार भए। रात दिन नभनी पाण्डवहरूको मेहनतले खाण्डप्रस्थ इन्द्रप्रस्थमा बदलियो। हस्तिनापुर भन्दा पनि सुन्दर र समृद्ध इन्द्रप्रस्थ पाण्डवहरूकै मेहनतबाट बनेको थियो। यो प्रसङ्गसँग नेपालको वर्तमान राजनीति मिल्दोजुल्दो देखिन्छ। सङ्घीयताले नेपाललाई 7 प्रदेशमा विभाजन गरेको छ र प्रदेशका मुख्यमन्त्री सहित जनप्रतिनिधिहरू सामुन्ने प्रश्न खडा छ, पाण्डवहरूले जस्तै खाण्डप्रस्थलाई इन्द्रप्रस्थमा बदल्ने। तर विडम्बना, अहिलेका मुख्यमन्त्रीहरूको सार्वजनिक अभिव्यक्ति सुन्दा लाग्छ उनीहरूसँग इन्द्रप्रस्थ बनाउने सामर्थ्य र योजना छैन। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले भने सत्ता पाइयो, शासन गर्न पाइएन। यो अभिव्यक्तिभित्र मुख्यमन्त्री पोखरेलसँग शासन गर्ने उत्कट चाहना लुकेको प्रष्ट देखिन्छ। कहाँको सिंहदरबारको विलासी, कहाँ बिजाउने मुख्यमन्त्रीको कुर्सी। त्यसै पनि पीडाबोध हुनु अस्वाभाविक होइन। ऐतिहासिक मुख्यमन्त्री भए पनि चिल्ला गाडी, सुविधा सम्पन्न शयन कक्ष, सजी सजाउ कार्यालय कुनै पनि मुख्यमन्त्रीले पाएका छैनन्। तर उत्तिकै नजिकको तथ्य के हो भने भौतिक संरचना निर्माण हुँदै जाने कुरा हुन्। मुख्यमन्त्रीको प्राथमिकता प्रदेशका जनताको विकासको चाहना र त्यहाँको सवाल हुन्। प्रदेशसभा र प्रदेश सरकारले त्यसलाई मूलमन्त्र मान्न सक्नुपर्छ।
हाम्रा नेताजीहरू सङ्घीयता कार्यान्वयन गर्नुभन्दा पनि व्यक्तिगत लाभका विषयहरू, व्यक्तिगत ऐस आरामका विषयहरू बढी उठाइराख्नु भएको छ। त्यही भएर पहिला त नेतृत्व पङ्क्ति के कुरामा प्रश्न हुनु पर्यो भने उहाँहरू देश बनाउने हिँड्या हो कि घर बनाउने हिँड्या हो, पहिला त्यो प्रश्न हुनु पर्यो। यदि देश बनाउन हिँडेकै हो भने, सङ्घीयता कार्यान्वयन गर्न हिँडेकै हो भने दक्ष व्यक्तिलाई एउटा विज्ञ समूह बनाएर जनताले खोजेका कुराहरू, नेपाली जनताले खोजेका कुराहरू उनलाई सहज पाराले पुर्याउन, सुविधा सम्पन्न बनाउन, गणतन्त्रको अनुभूति दिलाउन तिनवटा कुरा हुनु जरुरी छ। पहिलो कुरा, नेताजीहरू आफै प्रश्न हुनु पर्यो कि सङ्घीयता भनेको सधैँ केन्द्रमा धाएर मागिराख्ने विषयवस्तु होइन, यो व्यवस्था हो र यसको व्यवस्थापन गर्न आफ्नै भूमि, आफ्नै क्षेत्रका जनताको भावना र तिनै प्रदेशका भविष्य, अर्थात् तिनवटा कुरा मैले आग्रह गरेँ, भूमि, भावना र भविष्य, तिनवटा कुरालाई केन्द्रमा राखेर अगाडि जानु पर्यो। पहिले नेताजीहरूले त्यो काम गरिदिनु पर्यो। दोस्रो कुरो के गरिदिनु पर्यो भने त्यो आफ्ना सङ्घीयता कार्यान्वयन गर्ने यात्राको क्रममा चाहिएका कुराहरूमा विज्ञ समूहबाट सहयोग लिने, कर्मचारी प्रशासनसँग सहकार्य गर्ने र परिणाम देखिने गरी आउने, तिनवटा कुरा जान सकियो भने यो संहिता सफल हुन्छ।
यता सङ्घीय सरकारले सङ्घीयता कार्यान्वयनलाई नरुचेको गाँस निल्नु परे झैँ गरिरहेको भान भइरहेको छ। सङ्घीयताको अवधारणा नै गणतन्त्रको उत्तम व्यवस्था हो। अब सिंहदरबारले नेपालको संविधान 2072 को अनुसूची 6 मा तोकिएको अधिकार प्रत्योजन हुने र प्रदेश सरकारले तत्कालै त्यसको अभ्यास गर्न पाउने गरी कानुनको तर्जुमा गरिदिन ढिलाइ गर्नै हुँदैन। अन्यथा सङ्घीयता कार्यान्वयन गर्ने दिशामा सङ्घीय सरकारको नियत खोटपूर्ण रहेको जनतामा सन्देश जान्छ। यो प्रवृत्ति वा नियत देशको लागि दुर्भाग्य हुन जान्छ। कर तिर्नु भनेको देउरालीलाई पाती चढाए जस्तै हुँदैन जनताका लागि। तीन तहको सरकार बनेको छ, तर तिनै तहबाट जनतालाई मानमौजी कर लिने कानुन बन्यो भने सङ्घीयताप्रतिको बुझाइ गलत हुन सक्छ। तीन तहको सरकार बन्नु शासन प्रक्रियालाई हदैसम्म विकेन्द्रित गर्ने र सम्पूर्ण मतदातालाई शासन गर्ने प्रक्रियामा सामेल गराउने संविधानको भावना हो। तर अहिले प्रदेश सरकार र स्थानीय सरकार करको दायरा र दर बढाउने कार्यलाई पहिलो कर्तव्य ठानिरहेका छन्। यो सङ्घीयता कार्यान्वयनको मर्मलाई नबुझ्नु हो। कर प्रणालीलाई प्रगतिशील बनाउने र तीन तहको सरकारमा न्यायोचित स्रोत विभाजन गर्ने उचित कानुन र जिम्मेवारी वहन गर्ने निकाय स्थापना हुन आवश्यक छ। सङ्घीयता आफैमा सबै थोक होइन, कार्यान्वयन हुनु महत्त्वपूर्ण हुन्छ। तर अब सङ्घीयता जनमनले रुचाएको प्रणाली बनिसकेको छ, जनभावना बढिसकेको छ। अब 3/4 बहुमतमा बनेको सरकारकै कारण सङ्घीयताप्रति आशंका उत्पन्न हुने अवस्था आए अहिलेका सरकार प्रमुखहरूको ऐतिहासिक भूल हुनेछ। इतिहासले माफी गर्ने छैन।
नयाँ बाटो कोर्न सहज हुँदै हुँदैन, तर जहाँ चुनौती हुन्छ त्यहाँ अवसरहरू पनि उत्तिकै हुन्छन्। चुनौतीलाई सामना गर्ने ल्याकत र बरकत नहुने हो भने नयाँ नेपालको सपना तुहिन्छ। नेतृत्व राजनेतामा परिणत हुने सम्भावना पनि रहँदैन। मुलुकको आर्थिक वृद्धि दर बढाएर वा केही नयाँ भौतिक संरचनाहरू थपेर सरकार सफल भएको मानिने छैन। मुलुकको मुहार राजनीतिले फेर्छ भनेर राजनीतिमा लागेकाहरूले अब नयाँ राजनीतिक प्रक्रिया र राज्य प्रणालीलाई सहज रूपमा गतिशील बनाउन सक्नुपर्छ। संघीयता नेपाली जनताको चाहना र आवश्यकता भइसकेको छ। अब संघीयताबाट पश्चगमन आत्मघाती हुन सक्छ। द्वन्द्व र विध्वंसलाई निमन्त्रणा हुन सक्छ। संघीय सरकारको ध्यान जाओस् र हरेक कदममा संघीयताको सफलताका लागि सहजीकरण गर्ने भूमिकामा प्रस्तुत होस्। आजलाई बाइलाइन यति। आजको बाइलाइन तयार पार्न सहयोग गर्नुहुने अर्जुन थपलिया र राधिका जोशीलाई धन्यवाद। दृश्य सम्पादक अमन महर्जनलाई पनि धन्यवाद। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।